नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हाम्रो देशमा अथाह स्रोत साधन छ, तर सम्भावना नै सम्भावना भएको हाम्रो देश माथि उठ्न सकिरहेको छैन। जताततै झाँगिएको राजनीतिले देशलाई गिजोल्दा जनता समेत वाक्क दिक्क छन्। देशको ढुकुटी नेताहरूको उनीहरूका आसेपासेको लुटी खाने ठाउँभन्दा युवाहरू घरदेश छाडेर परदेश रोजिरहेका छन्। बेरोजगारीको मारले रन्थनिँदै विदेश उड्नेहरूको चिन्ता गरिदिने कोही छैन यहाँ। विगतदेखि वर्तमानसम्मका ठुला ठुला घोटाला काण्डले हाम्रा धेरै नेताको चरित्र उदाङ्गो पारेको छ। तर के गर्नु, तिनै नेतालाई मन नपराए पनि जनताले मत दिइरहेका छन् अनि तिनै नेता बारम्बार चुनाव जितेर सत्तामा पुग्दै लुट मचाइरहेका छन्। फन्डा र काण्डमा बदनाम नेताहरू जस्तै गरी यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेत चर्चाको शिखरमा छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अदालती मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रविले कास्की जिल्ला अदालतबाट धरोटीमा छुटेर केही राहतको सास फेरे पनि अन्य चारवटा सहकारीको मुद्दा के होला भन्ने भयले पिरोलिरहेको छ। सहकारीको करोडौँ बचत रकम गोर्खा मिडिया नेटवर्क हुँदै ग्यालेक्सी 4K टेलिभिजनमा ल्याउन भूमिका खेलेको, आफै हर्ताकर्ता रहेर करोडौँ रकम दुरुपयोगमा संलग्न भएको आरोप झेलेका रविमाथि अकुत कमाएको आरोपमा सम्पत्ति शुद्धिकरणको मुद्दा समेत अघि बढेको छ। कास्कीबाट धरोटीमा छुटेका रासोपा सभापति रविमाथि काठमाडौँ जिल्ला अदालतमा अघि बढेको मुद्दा र अध्यादेश मार्फत सत्ता चलाउन खोज्दा प्रधानमन्त्री ओलीमाथि आइलागेको सङ्कटका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। धेरै नेताहरू देश लुट्ने काण्डमा बदनाम भनेर पनि राजनीतिको मियो बन्दै आएको देश हो यो। यहाँ भ्रष्टाचार र बदनामीको दाग बोकेरै काङ्ग्रेस, एमाले र माओवादीका थुप्रै नेताहरू राजनीतिमा सक्रिय छन्। उनीहरूले राजनीतिक संरक्षण पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले किन नपाउने, कतिपयले यस्तै प्रश्न उठाइरहेका छन्। सहकारी ठगी र अकुत कमाएको अभियोगमा चलेको मुद्दामा कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा छुटेका रविमाथि काठमाडौँ जिल्ला अदालतको मुद्दा कसरी अघि बढ्ला त? धेरैको चासो रविको मुद्दामा केन्द्रित बनेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध अनि सम्पत्ति शुद्धिकरणको मुद्दामा जेलमा पुग्लान् वा कानुनी उन्मुक्ति पाउलान्, धेरैले अहिले चासोसहित प्रतीक्षा गरिरहेका छन्। कास्कीमा देशकै कान्छा न्यायाधीश नीतिश कुमार राईको इजलासबाट धरोटीमा रिहा गर्न दिइएको आदेशमा सहकारी ठगी लगायतका कसुरमा निर्दोष करार गर्न सकिएन, तर पूर्वपक्षका लागि थुनामै पठाइहाल्नु पर्ने अवस्था पनि देखिएन भन्दै आशय अभिव्यक्त भएको छ। यसले केही न केही कतै न कतै सहकारीको करोडौं रकम अपचलन कानुन विपरीत मिडिया उद्योगमा पुर्याउन पूर्व सञ्चारकर्मी समेत रहेका रासपा सभापति रविको हात छ भन्ने सङ्केत भने स्पष्ट गरेको छ। कास्की जिल्ला अदालतको धरोटीमा छाड्ने आदेशले स्वयं रासपा सभापति रविसहित रासपाको सिङ्गो पार्टी पङ्क्ति हौसिएको छ। धरोटीमा छाड्ने आदेशलाई समेत उनीहरूले ठूलो जितका रूपमा खुसियाली साटासाट गरिरहेका छन्।
सबै चिज दलीयकरण छन्, कतै पनि स्पष्ट रूपमा केही कुरा बचेको छैन भन्ने कुरा सोचेर हतोत्साहित भइसक्नुपर्ने अवस्था चाहिँ छैन। यहाँ आश गर्न सक्ने र गल्ती गरेको छैनौँ भने डराइरहनु पर्ने अवस्था छैन भन्ने एउटा सन्देश दिएको छ। यसप्रति न्यायालयप्रति र न्यायालयलाई सही सूचना सम्प्रेषण गरिदिने सञ्चार माध्यमप्रति सबैप्रति हामी कृतज्ञ छौँ र हार मानेर यो देशबाट चाहिँ एउटा निरुत्साहित भएर भाग्नुपर्ने अवस्था छैन है। यो देशमा न्यायालय र निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाए।
पोखराको सूर्यदर्शन सहकारी ठगीमाथिको अनुसन्धानले एउटा कोर्स लिँदै गर्दा अब काठमाडौँको स्वर्णलक्ष्मी सहित बुटोलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला बचत अपचलनमाथि चल्ने मुद्दा कसरी अगाडि बढ्छ, प्राप्त तथ्य र प्रमाणले रविलाई कहीँ न कतै दोषी करार गर्छ वा निर्दोष साबित गराउँछ, धेरैको चासो गोर्खा मिडिया नेटवर्कमा बचत रकम पुगेका थप चारवटा सहकारी ठगीको मुद्दातर्फ सोझिएको छ। गत बिहिबार जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश कुमार राईको इजलासले लामिछाने सहित 7 जनालाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। धरोटीमा रिहा भएका लामिछानेलाई प्रहरी काठमाडौँ जिल्ला अदालत उपस्थित हुने शर्तमा परिवारको जिम्मा लगाएको थियो। सोही शर्त अनुसार आइतबार बिहान रवि काठमाडौँ जिल्ला अदालतमा उपस्थित पनि भए। रवि विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीको अभियोगमा मुद्दा दर्ता भएर अदालती प्रक्रिया अघि बढेको छ। मुद्दाको बयानका क्रममा पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेले सहकारीको रकम दुरुपयोगमा आफ्नो भूमिका नरहेको बताउँदै आएका छन्। उनले जीबी राईले ल्याएको लगानी आफूले परिचालन गर्ने काम मात्रै गरेको र लगानी सहकारी वा अन्य कुनै स्रोतबाट हो भन्ने बारे जानकार नभएको समेत बताउँदै आएका छन्। काठमाडौँको कालीमाटी मुख्य कार्यालय रहेको सुवर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कमा कानुन विपरीत 5,87,98,480 रुपियाँ गएको प्रहरी अनुसन्धानले देखाएको छ। सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा दर्ता गरेको मुद्दामा रासपा सभापति रविसहित 39 जनालाई प्रतिवादी बनाएको छ। 5,08,69,633 रुपियाँ गोर्खा मिडियामा तत्कालीन सञ्चालक दुई जीबी रविको हकमा बिगो मागदाबी गरिएको मुद्दामा अर्का सञ्चालक छविलाल जोशीको हकमा मात्रै 5,87,96,480 रुपियाँ बिगो मागदाबी गरिएको छ। कास्कीबाट धरोटीमा रिहा भएका रवि र छवि काठमाडौँबाट पनि छुट्लान् कि नछुट्लान्, यहाँको मुद्दाले कस्तो रूप लेला र कसरी अगाडि बढ्ला चौतर्फी चासो छ। प्रहरीले 39 प्रतिवादीसँग 1,19,49,21,270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दायर गरेको छ। प्रतिवादी रवि लामिछानेको बयान सकिएर आइतबारबाट नै काठमाडौँ जिल्ला अदालतमा थुनसेक बहस अघि बढेको छ। थुनसेक बहस सुरु भएसँगै रासपा सभापति रवि भने प्रहरी हिरासतमा पुगेका छन्। यी हुन् काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारी ठगीमा प्रतिवादी बनाइएकाहरू। काठमाडौँ परिसरको हिरासतमा रहेका प्रतिवादीहरू कमल लामा र सुनिता नेवा। कास्की हिरासतमा रहेका प्रतिवादीहरू कुमार रम्तेल। कास्कीबाट धरोटीमा रिहा भएकाहरू छविलाल जोशी र रवि लामिछाने। फरार प्रतिवादीहरू गिजेन्द्र बाबु राई जीबी, देवेन्द्र बाबु राई, इरान लामा, कविता तामाङ, हेमन्त अधिकारी, रबिना रिमाल, दीपक लामा, सबिना आलेमगर, भक्तबहादुर भोलन, प्रदीप लामा, सविता लामा, गणेश राज श्रेष्ठ, शान्ति कुमारी सुवेदी, रोमन काफ्ले, नवीन अछामी, कल्पना कुमारी श्रेष्ठ, विशाल तामाङ, अनन्त बाबु राई, खिमानन्द कणेल, श्री बल्लभ नेपाल, गोकुल श्रेष्ठ, भगवती बन्जन, देवकुमार तामाङ, शिवप्रसाद पौडेल, वीरबहादुर राणाभाट, पुष्पराज पौडेल, किरण पुडासाई, कल्याण कुमार घिमिरे, कृष्णबहादुर पोखरेल, जनक भट्टराई, मुखिया कान्छा गुरुङ, भूपेन्द्र राई, राजु बराल र अशरफ अली सिद्दिकी। यता कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटीमा रिहा भएका रासपा सभापति लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मीसहित बुटोलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइलामा पनि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दासहित अनुसन्धान अघि बढेको छ। वैकल्पिक राजनीतिको मियो बन्छु भन्ने रासपा सभापति रविले अब यी आरोपबाट कानुनी उन्मुक्ति पाउलान् कि सहकारीको रकम अपचलन र सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रहरी खोर हुँदै जेल पुग्लान्, चौतर्फी चासो व्यक्त भइरहेको छ।
भ्रष्टाचार र अनियमितताका काण्डै काण्डमा फसेर पनि राजनीतिको मियो बनिरहेका पुराना नेतामाथि जनताको विश्वास उहिलेदेखि नै टुटेको छ। यता सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो शक्तिका रूपमा स्थापित गराएका रासोपा सभापति रविमाथि समेत जनताको शङ्का बढिरहेको छ। रविमाथि सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा अघि बढ्दै गर्दा ओली सरकारमा पैदा भएको सङ्कटबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। मध्य असारको मध्यरात 7 बुँदे सम्झौता गर्दै गठन भएको वर्तमान सरकार सत्ता गठबन्धनले मध्यरातमा नै विभिन्न कानुन संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै चौतर्फी विरोध भइरहेको छ।
संसदको हिउँदे अधिवेशन आह्वान गरेर अघि बढ्नुपर्ने बेला संसद नै छलेर अध्यादेश मार्फत सरकार चलाउन खोज्दा धेरैले प्रश्न उठाउन थालेका छन्। प्रतिपक्षी दलहरूले मात्रै नभएर सत्तामा रहेको काङ्ग्रेसकै नेताहरू विरोधमा उत्रिँदा एमाले नेता मात्रै सरकारको बचाउमा देखिएका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
मन्त्रीपरिषद बैठकले विभिन्न कानुन संशोधन गर्न अध्यादेश ल्याउने निर्णय गरेसँगै यसको पक्ष र विपक्षमा बहस सुरु भएको छ। स्वाभाविक रूपमा प्रतिपक्षी दलहरूले यसको विरोध गरे पनि सत्तारूढ दलभित्रैबाट पनि असन्तुष्टि पैदा भएका छन्। नियमित रूपमा संसदको हिउँदे अधिवेशन डाक्ने समयका बीच हतारोमा सरकारले अध्यादेश ल्याउनुलाई हताश मानसिकताको उपजका रूपमा पनि प्रतिपक्षी दलहरूले अर्थ्याएका छन्। यता सत्तारूढ दलका नेताहरूले समेत करिब 2/3 बहुमत रहेको सरकारले सुझबुझपूर्ण रूपमा अघि बढ्न नसकेको गुनासो गरेका छन्। सत्ता नेतृत्व गरेको नेकपा एमाले भने अध्यादेशको औचित्य पुष्टि गर्ने प्रयास गर्दै यसको बचाउ गरिरहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले त संसदको अधिवेशन नचलिरहेको बेला सरकारले अध्यादेश ल्याउन सक्ने भन्दै ओलीको बचाउ नै गरेका छन्। नेपालको संविधानको धारा 114ले अध्यादेशहरूको व्यवस्था गरेको उल्लेख गर्दै अधिवेशन सुचारू नभएको बेलामा अध्यादेश ल्याउन सक्ने उनको भनाइ छ। अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने स्पष्ट समेत गेवालीले पारेका छन्। सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने र पारित नभए स्वतः निष्क्रिय हुने गेवालीको भनाइ छ। कानुन बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेको बेलामा र संसद पनि नचलेको समयमा अध्यादेश ल्याएको कुरालाई संसदको अवज्ञा भन्न नहुने समेत उनको तर्क छ।
नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्।
यता विपक्षी दलका नेताहरूले संसद छलेर सरकार अध्यादेशको बाटोमा गएको भन्दै असन्तुष्टि पोखेका छन्। खास गरी संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले त सरकारको हताश मानसिकताको रूपमा नै अध्यादेश आएको भन्दै टिप्पणी नै गरेको छ। अध्यादेशमा समेटिएका विषय कति जनपक्षीय र आवश्यकता होलान् त्यो छुट्टै बहसको विषय भएको भन्दै उनीहरूले संसद बैठक छलेर अध्यादेश मार्फत शासन चलाउन खोज्नु प्रधानमन्त्री ओलीको मूर्खता भएको समेत टिप्पणी गरेका छन्। पूर्व सभामुख समेत रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरेर अध्यादेशको बाटो रोज्नु गलत भएको बताएका छन्। आफू सभामुख हुँदा र अरू बेलामा पनि मक्सिर 28 सम्म अधिवेशन आह्वान गरिएको भए पनि अहिले ढिलो किन गरिएको भन्दै उनले प्रश्न समेत राखेका छन्।
मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या।
यता सत्ता साझेदार र संसदको सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसभित्र पनि अध्यादेशको विषयलाई लिएर फरक फरक मत देखिन थालेका छन्। गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखकले अध्यादेशको बचाउ गर्दै यसको औचित्य पुष्टि गर्ने प्रयास गर्दै गर्दा पूर्व परराष्ट्रमन्त्री समेत रहेका काङ्ग्रेस सांसद एनपी साउदले भने यसको प्रतिवाद गरेका छन्। सरकारले संसद छलेर ल्याएको अध्यादेशको विरोध गर्दै यसले गठबन्धनको जग कमजोर बनाएको पनि उनको भनाइ छ। बहुमत हुँदाहुँदै पनि संसद बैठक नचलाएर बन्धक बनाउन खोज्दै अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको बताउँदै नेता साउदले अनिवार्य संसद सञ्चालन गरी विधेयक मार्फत ल्याउन सुझाव पनि दिएका छन्। साउदले संसद छलेर अध्यादेश मार्फत गएका कुराले स्थायित्व दिन नसक्ने र अध्यादेश मार्फत ल्याइएका विषयवस्तुमा विपक्षी दलसहित सबैको प्रश्न उठ्ने गरेको उनको भनाइ छ।
विधायकी प्रक्रियाबाट संसदबाट कानुन बनाएर यो कुरा ल्याएर आएको भए हुन्थ्यो भन्ने कुरासँग चाहिँ त्यो प्रश्न उठिरहेको छ। अब दुईटै किसिमले हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा, यो संसदबाट आउनुपर्ने ठाउँमा, विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
शुक्रबार मध्यराती बसेको मन्त्रीपरिषद बैठकले आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐन अध्यादेश मार्फत संशोधन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सोही बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र निजीकरण ऐन 2050मा केही विषय संशोधन गर्न तथा कार्यविधिगत स्पष्टता प्रदान गर्न केही प्रावधान संशोधन गरी अन्य दुई छुट्टा छुट्टै अध्यादेश जारी गरेको थियो। मन्त्री परिषदले विभिन्न अध्यादेश जारी गर्नुअघि सत्तारूढ दुई दलका शीर्ष नेता, सरोकारवाला र विज्ञहरू समेत बसेर गृह कार्य गरेका थिए। हुन त ओली सरकारले यसअघि पनि सहकारी सम्बन्धी अध्यादेश ल्याइसकेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
विगतका नेताहरूले मचाएका लुटका काण्डहरू जनताले सहजै पचाए। यही कारण नेताले बारम्बार निर्वाचन जितेर देश लुट्ने मौका पाए। अहिले पनि हविगत उस्तै छ। यता जान्नेलाई छान्ने, राजनीतिको फोहोर सफा गर्छु भन्दै वैकल्पिक राजनीतिको हुङ्कार लगाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने समेत विवाद र बदनामीको शिखरमा छन्। विगतमा टेलिभिजन खोलेर ठुलै उद्योग मचाउँछु भन्दा जीवी राई र उनको समूहसँग गरेको साथ सङ्गतले यति बेला रासोपा सभापति रवि लामिछानेलाई पिरोलिरहेको छ। बदनामी सधैँ प्रहरी खोरमा छन् उनी। यति बेला रविमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान समेत अघि बढ्दै गर्दा अब जेल जाने पालो आयो भन्दै धेरै नेताको निन्द्रा नै हराउन थालेको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।